दुर्गा प्रसाईको हजुरबाउ ल्याउनुहोस् न यार, त्यसको अगाडि चाहिँ हामी यसै गरी भन्छु, ल भोलि दुर्गा प्रसाईलाई पनि बोलाउनुहोस्, यहाँ हामीलाई पनि बोलाउनुहोस्। अनि दुर्गा प्रसाईको कहाँ इज्जत नआउँदो रहेछ, त्यो दुर्गा प्रसाई कहाँ पुग्दो रहेछन् ती थाहा भइहाल्छ नि। मैले त मेरो कर्तव्य, हाम्रो कर्तव्य हामीले पुरा गऱ्यौँ क्या। तर यो कर्तव्य गरे माथि मलाई भन्दा पनि तपाईँको चाहिँ नि यो अरू दाता मान्छेको दुःख क्या, दुर्गा प्रसाईले पैसा हालेको छ, अब हाम्रो पैसा खै भनेर हामीलाई मान्छेले भन्दैनन्। दुर्गा प्रसाईको नाम आएर नाम आओस् होइन, त्यो नाम आएकोमा मलाई कुनै आपत्ति छैन, तर यो गलत चाहिँ नि के छ भनेदेखि समाचार चाहिँ सम्प्रेषण हुनु भएन। दुर्गा प्रसाई कहाँमा यिनीहरू जाँदा पनि गएनन् होला, कहिल्यै देख्दा पनि देखेनन्। दुर्गा प्रसाईजीले लु आओ म सहयोग गर्छु पनि भनेनन्। दुर्गा प्रसाईजी चाहिँ नि म पैसा उठाउन लागे पनि भनेनन्। यिनीहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ नि है मैले पैसा उठाएको छु पनि भनेनन्। यो मृत्युदण्ड दुर्गा प्रसाई होइन, यहाँको राष्ट्रपति यहाँको प्रधानमन्त्रीले भने पनि होइन, त्यो मृतकको श्रीमतीले माफी नदिएसम्म नि कुनै माइकलालले दिएर चाहिँ नि त्यो माफी पाउँदैन। हेर्नुहोस्,
दिएको सानो रसिद प्रमाण पेश गर्यो भने यो आङकाजी शेर्पाले 10 किलोको फुलमाला लिएर तिमीलाई घरमा नै लगाउन आउँछ। तपाईँले हाम्रो उपाध्यक्ष निकै केर्नुभयो। यदि 1 रुपियाँ पनि दिएको प्रमाण भेटाएन भने तिम्रो घरमा 10 किलोको हतकडी लिएर हतकडी लाउन पनि आङकाजी शेर्पा घरमा आइपुग्छ। यो हाम्रोबाट चुनौती भयो। 1 करोड 8 लाख भाइहरूको एकाउन्टमा तुरन्त हाल्ने होइन भने तल अख्तियारीमा लगेर जाग्ने काम पनि हामीबाट पहल कदमी सुरु हुन्छ। मैले लामो कुरा गर्दै गर्दिनँ।
दुर्गे प्रसाईका घरभित्र पसेर दुर्गे प्रसाईलाई जुत्ताको माला र कालो मोसो दलेर हामी रोडमा ल्याएर ठाडै सेन्टर जेलमा लगेर पनि कोचिदिन्छौँ। किनभने यसले भिआइपीदेखि लिएर पब्लिकदेखि लिएर मिडिया जति लिएर सम्पूर्णको यसले खुन मात्रै होइन, तपाईँको भित्र हड्डीको क्याल्सियम पनि चुसेको छ।
तपाईँ हेर्दै हुनुहुन्छ।
मैले दुर्गा प्रसाईले त्यहाँ ल्याएर सबै बोल्दाखेरि मेरो स्तरको मान्छेले त्यहाँ गएर चाहिँ नि तपाईँको झगडा गर्ने मेरो त त्यसले त हुँदैन।
होइन, सत्य कुरा सुन्नु न, आज तपाईँ सत्य बोल्दै हुनुहुन्छ भने हिजो बोलेको भए त्यो त हिजो सकिन्थ्यो नि।
हेर्नुहोस्, म त त्यसो गर्ने मान्छे होइन। हिजो पनि मैले त्यहाँ बोलिरहेको छु, हिजो पनि बोलेको छ हो, त्यहाँ टिभीमा हेर्नु होला, मैले हिजो पनि बोलिरहेको छु, मैले बोलेको छु है त्यहाँ, त्यो चाहिँ टिभी हेर्नु होला होइन, मैले बोलेको छु हिजो पनि है, हिजो पनि।
डिम्पल अनलाइन टिभीमा छ, डिम्पल अनलाइन टिभी हेर्नु होला, उहाँले बोल्नु मैले पनि बोलेको छ, हिजो मैले बोलेको छु। सुडान सर तपाईँ त्यहीँ बस्नु होला, आफ्नो
र होइन, म त त्यति मात्रै होइन, एकजना पनि मान्छे यो ओखलढुङ्गा र धादिङको एकैजना मान्छे पनि ए दुर्गा प्रसाईले पैसा दिएको छ भनेर कोही आइदिएदेखि त बरु मलाई त त्यसले पो चित्त बुझाउँथ्यो कहाँ।
भनेपछि यो अभियानमा दुर्गा प्रसाईको काहीँ कतै केही हातै छैन।
एकै पैसा पनि छैन, उनले पैसा पनि उठाएका छैनन्। र उनको बाउहरू उहाँ चाहिँ नि गए रोए होइन ल, अब फेरि उनले त जाँदाखेरि म पैसा उठाइदिन्छु पनि भनेर मैले त्यहाँ सुनेको होइन।
पैसा उठा भन्नुभएको छ नि,
त कुन पार्टीमा भोट हाल्ने के गर्ने यसरी सोधेको मैले चाहिँ नि होइन, मैले पाएँ है। तर त्योभन्दा पछाडि उनले चाहिँ नि के छ भनेदेखि कुनै सम्पर्क पनि गरेका छैन होइन, यो यिनीहरूसँग पनि छैन।
पैसा उठाएको भन्नुभएको छ।
अनि मैले पैसा जम्मा गरेँ भनेको छैन, केही पनि भनेको छैन। हिजो एकैचोटि आएर मैले चाहिँ नि सुने, मलाई त तेजीले खबर गर्नुभयो म गएको, किन यो भुवन अस्ति नै आएको थियो।
मैले बार बार भन्दै थिएँ, आज यो देशको दैवी शक्ति एउटा भनौँ न पशुपतिनाथको शिरमा बसेर म के भन्न चाहन्छु भने हिजोको दिन भनेको दुर्गे प्रसाईलाई भगवानले कुतकुत्याएर त्यहाँ पुर्याउनु भएको थियो। किनभने त्यहाँ गएर उसले के बोल्यो, त्यहाँ हाम्रा चारवटा मिडिया थिए र ती मिडियाले हाम्रा भट्टराईजीको चाहिँ सम्पूर्ण इन्टरभ्यू लिएर हामीलाई आएर उसले सुनायो र उहाँलाई हामीले 24 घन्टाभित्र उहाँको नम्बर पत्ता लगाएर कोरियामा हाम्रा एकजना भाइ हुनुहुन्छ, उहाँलाई राति लाइभ बसेर उहाँले हामीलाई र पुण्य गौतमजीलाई सम्पर्क गरिसकेपछि बिहानदेखि उहाँको घर कपन रहेछ, उहाँ डेरामा बस्नु हुँदो रहेछ। यो कुरा छोड्नु हुँदैन, किनभने निमुखा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भाँडा माझेर दुनियाँ बेल्चा हानेर यो देशमा केही भयो भने उनीहरूले सहयोग गर्ने, उनीहरूकै रेमिटेसनबाट यो देश चल्ने भने ओखलढुङ्गाका मेरा दाजुभाइले खाइ नेपाई गरेर दिएको पैसा 1 करोड 9 लाख रुपियाँ पैसा दुर्गे प्रसाईले दिनुपर्छ। र दोस्रो कुरा, दुर्गे प्रसाईलाई जति त्यो कारवाही भाइहरूलाई 5 वर्ष भएको छ त्यति नै हाम्रा गृहमन्त्री रमेश लेखकजी र सम्माननीय प्रधानमन्त्री केपीज्यूले यो कुरालाई अगाडि कारवाही बढाउनुपर्छ। नभए हामी यो कुराको विरुद्ध आन्दोलन पनि गर्छौँ। हामी त यतिसम्म गरिदिन्छौँ यो केसमा कि तपाईँको कर्फ्यू लगाइदिन्छौँ, मजाक छैन। किनभने नेपाली जनता कति मर्ने, आज नेपाली जनताले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 500, 1 लाख, 2 लाख गरेर सम्पूर्ण पैसा खर्च गरेर गर्दा आज दुर्गे प्रसाईजी गएर सबैलाई हटाएर पुलिससँग सेटिङ गरेर अनि त्यो मिडिया के अरे त्यो भिजिलान्ते एउटा त्यो अघि मसँग पनि कुरा गरेको थियो र यसका मिडिया सहित यिनलाई लगेर हातकडी लगाएर सेन्ट्रल जेलमा घोप्टो पारेर राख्ने हो। र दोस्रो नम्बर कुरा, हिजो जुन उसले एयरपोर्टमा एकजना मिडिया दाजुभाइले सोध्नुभयो, के सोध्नुभयो भने तपाईँहरू गएर किन उभिनु भयो त भन्दा उहाँहरूलाई पुलिसले जानै दिएन। उहाँले खुद भन्नुभएको छ, उसले पहिले सेटिङ गरेर त्यो कप्पुकार मिडिया र त्यो जीवन पाण्डे भन्ने भिजिलान्तेले चाहिँ दुवैबाट यसरी यसरी चाहिँ ती भाइहरू आउँदैछन्, दुर्गाजी तपाईँ आउनुहोला, तपाईँलाई भाइरल हुन्छ भनेर।